साथीहरू नमस्कार। आज चाहिँ म सन्देशमूलक भिडियो लिएर आएको छु। यदि तपाईँहरूसँग 1 मिनटको समय छ भनेपछि कृपया धैर्य धारण गरेर चाहिँ यो भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। 3 दिनपछि चाहिँ प्रतिनिधि सभाको निर्वाचन छ र भोट हाल्नु अगाडि चाहिँ यदि यो भिडियो तपाईँहरूसँग आएको छ भनेपछि कृपया 2082 भाद्र 23 र 24 गतेको चाहिँ दिन याद गर्नुहोला। र साथै तपाईँले बीबीसीमा स्क्रिनमा देख्न सक्नुहुन्छ, बीबीसीले हालेको भिडियो चाहिँ एकपटक अवश्य पनि पुरा भिडियो हेर्नुहोला र त्यसपछि कसलाई भोट दिने तपाईँ निर्णय गर्नुहोला। यदि तपाईँहरूले चाहिँ आज बदलिनु भएन भनेपछि तपाईँ कहिल्यै पनि बदलिनुहुन्न र बदलिने भनेको समय नै यही हो। हामी भ्रष्ट दलालहरूसँग लड्ने, न्याय पाउने भनेको समय नै यही हो। मैले आफ्नो करोडौँको सम्पत्ति मैले चाहिँ गुमाएको छु र कौडीको भाउमा पनि मेरो दलालले चाहिँ खाएको छ। यदि तपाईँहरू अन्याय, अत्याचार, दमनमा पर्नु भएको छ भनेपछि कृपया यही समय हो, तपाईँ र हामी बदलने, न्याय प्रतिनिधि पाउने भनेको समय नै यही हो। र कृपया तपाईँलाई अनुरोध गर्दछु म, एक दिनको लागि कृपया वर्षौँ दिन पनि नगुमाउनु होला र आफ्नो मन परेको प्रतिनिधिलाई चाहिँ चुनाव चिन्हमा चाहिँ विजय गराउनु होला। र म कुनै पार्टीलाई पनि भन्दैन, यो त्योमा हाल्नु होला र न्यायको अपेक्षा गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।